सुमना श्रेष्ठको संयोजकत्वमा बालेनदेखि हर्कहरूको एकजुट अर्को मोर्चा बन्दैछ भन्ने पनि सुने, के हो?
त्यो जो मान्छेले लेख्यो उसले भएभरको सबै स्टेटस हटाइसक्यो।
हजुर।
अब यो मिडिया ट्रायलमा हरेक मिडिया ट्रायलको कसरी उत्तर दिँदै बस्ने, त्यो झुटो हो। हामी सबैजना जो परिवर्तन चाहन्छौँ सबै ठाउँमा एउटा ठाउँमा चाहिँ आउनुपर्छ है। त्यो एक ठाउँमा नआउने हो भने फेरि रिपिट हुन्छ, फेरि रिपिट हुन्छ। हामीसँग जम्मा 27 वर्ष बाँकी रहेछ। 27 वर्ष के मानेमा भन्दाखेरि 27 वर्ष भएपछि हाम्रो काम गर्ने युवा हातहरूभन्दा पेन्सन दिनुपर्ने हाम्रो वृद्ध पुस्ता बढी हुन्छ, समय छैन। त्यसैले परिवर्तन चाहने सबैजना एकै ठाउँमा आउनै पर्छ। अस्ति भर्खर पनि हामीले निर्णय गरेका छौँ होइन। भनेपछि यो छलफलको क्रममा चाहिँ नि म फेरि भन्छु, परिवर्तन चाहने सबैजनाहरू चाहिँ एक ठाउँमा आउनै पर्छ। समस्या के हुने रहेछ भन्दाखेरि बैमान मान्छेहरू चाहिँ सँगै आउन एकदम सजिलो रहेछ होइन। यति खाने यति खाने भनेर समस्या भयो भने जहिले पनि एकै ठाउँमा आइदिन्छन् नि होइन, त्यो रहेछ। तर इमान भएको मान्छेहरूको के हुने रहेछ भन्दाखेरि मैले मेरो इमानमा किन कम्प्रोमाइज गर्ने भन्ने हुने रहेछ होइन। त्यसकारण मैले हजुरहरूकै मिडिया मार्फत के चाहिँ अनुरोध गरेँ भन्दाखेरि देशको लागि होइन, परिवर्तनको लागि, सुशासनको लागि, त्यो मुद्दाको लागि चाहिँ हामी सबैजना एक ठाउँमा आउनै पर्छ। निराशा त किन हुनु, हामी निराशा चिर्न आएको पार्टी हो।
हजुर।
सदनमा थकाउन खोजेका छन्, कहिले कहिले थाकिन्छ, नर्मल हो, तर थाके पनि फेरि आफूले आफूलाई उठाउँछौँ, कुद्छौँ।
हजुर। हजुर।
नमस्ते हजुर।
अनि असिन पसिन हुँदै आउनुभयो, के छ अवस्था, के छ साथीहरूको त्यो जोस जाँगर अथवा निराशा के छ, मिश्रण छ?
निराशा त किन हुनु, हामी निराशा चिर्न आएको पार्टी हो।
हजुर।
सदनमा थकाउन खोजेका छन्, कहिले कहिले थाकिन्छ, नर्मल हो, तर थाके पनि फेरि आफूले आफूलाई उठाउँछौँ, कुद्छौँ।
हजुर। 3 वर्ष भयो राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात भएको।
हो।
अस्ति भर्खर मैले पुष्ट अपुष्ट एउटा समाचार सामान्य देखेको थिएँ, सुमना श्रेष्ठको संयोजकत्वमा बालेनदेखि हर्कहरूको एकजुट अर्को मोर्चा बन्दैछ भन्ने पनि सुने, के हो?
त्यो जो मान्छेले लेख्यो उसले भएभरको सबै स्टेटस हटाइसक्यो।
हजुर।
अब यो मिडिया ट्रायलमा हरेक मिडिया ट्रायलको कसरी उत्तर दिँदै बस्ने, त्यो झुटो हो।
युवाहरू जुन आशा गर्छन्
तर हजुरहरूको यो मिडियाबाट म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि हामी सबैजना जो परिवर्तन चाहन्छौँ सबै ठाउँमा एउटा ठाउँमा चाहिँ आउनुपर्छ है। त्यो एक ठाउँमा नआउने हो भने फेरि रिपिट हुन्छ, फेरि रिपिट हुन्छ। हामीसँग जम्मा 27 वर्ष बाँकी रहेछ। 27 वर्ष के मानेमा भन्दाखेरि 27 वर्ष भएपछि हाम्रो काम गर्ने युवा हातहरूभन्दा पेन्सन दिनुपर्ने हाम्रो वृद्ध पुस्ता बढी हुन्छ, समय छैन। त्यसैले परिवर्तन चाहने सबैजना एकै ठाउँमा आउनै पर्छ। जुन सुशासनको लागि
त्यसको लागि पूर्व तयारी के हुँदैछ मान्यज्यू?
हेर्नु, हामीले सबैजनासँग कुराकानी गरि नै रहेका छौँ। हामीले केन्द्रीय समितिबाट निर्णय नै गरेर अब चाहिँ हामी छलफलमा जानुपर्छ भनेर अस्ति 2 दिनको बृहत केन्द्रीय समितिको बैठकबाट पनि हामीले यो निर्वाचनमा आउनुभएको तर विजय हासिल गर्नु नभएको साथीहरूसँग पनि समन्वय गर्ने होइन, र अब अस्ति भर्खर पनि हामीले निर्णय गरेका छौँ होइन। भनेपछि यो छलफलको क्रममा चाहिँ नि म फेरि भन्छु, परिवर्तन चाहने सबैजनाहरू चाहिँ एक ठाउँमा आउनै पर्छ।
त्यो सम्भव छ? जनताले त खोजेको पनि त्यही हो। फेरि हुन चाहिँ नयाँ
यो सम्भव छ भन्दा पनि सबैजनाले आफ्नो इगो एक ठाउँमा राख्नु पर्यो होइन। समस्या के हुने रहेछ भन्दाखेरि बैमान मान्छेहरू चाहिँ सँगै आउन एकदम सजिलो रहेछ होइन। यति खाने यति खाने भनेर समस्या भयो भने जहिले पनि एकै ठाउँमा आइदिन्छन् नि होइन, त्यो रहेछ। तर इमान भएको मान्छेहरूको के हुने रहेछ भन्दाखेरि मैले मेरो इमानमा किन कम्प्रोमाइज गर्ने भन्ने हुने रहेछ होइन। त्यसकारण मैले हजुरहरूकै मिडिया मार्फत के चाहिँ अनुरोध गरेँ भन्दाखेरि देशको लागि होइन, परिवर्तनको लागि, सुशासनको लागि, त्यो मुद्दाको लागि चाहिँ हामी सबैजना एक ठाउँमा आउनै पर्छ। कुरा गरौँ, हामीले केसमा कुरा गरौँ, हाम्रो मूल्य मान्यता के के हुनुपर्छ त्यो एउटा विषयमा मजाले छलफल गरौँ। दोस्रो, हामीले के कुरामा कहिले कम्प्रोमाइज गर्दैनौँ त्यो दोस्रो कुरामा कुरा गरौँ। यो यस्तो पनि हुनसक्छ के, अबको अम्बेसेडर जुन पठाइन्छ नि यो 60-40 गरेको छ, 60% career bureaucrat, 40% political appointment, त्यसको साटो 100% नै करियर ब्युरोक्राट पठाउने हो कि? यस्तो यस्तो सानो कुरामा पनि छलफल, सानो त होइन यो, यस्तो यस्तो डिटेलमा पनि कुरा गरौँ होइन। हामी बिचमा एक आपसमा मतभेद भयो भने कसरी सल्टाउँछौँ त हामी, कसकोमा होइन? हाम्रो केदार सर जस्तो मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एउटा ट्राइब्युनल बनाइदिने हो कि तेस्रो होइन। त्यसपछि अर्को, हामी के कुरा चाहिँ नि मरेकाटै गर्दैनौँ, त्यो यो चारवटा खम्बामा अडेर चाहिँ नि यो सुशासन चाहिने मान्छेहरू जसले अब त अति भयो भन्ने मान्छेहरू चाहिँ एक ठाउँमा आउन सक्छौँ।
मैले देखेको खाका चाहिँ नि स्पष्ट यो, यसमा काम गरौँ।
यसमा कुराकानी गरिरहँदा तपाईँहरू संसदमा छिरेको 3 वर्ष हुँदैछ होइन, यो भइरहँदाखेरि कुन बिलमा चाहिँ तपाईँहरूले चाहिँ फरक मत राखेर अथवा कुन बिलमा चाहिँ परिवर्तन गर्न सक्नुभयो जनताको पक्षमा भनिदिनुहोस् त, किनभने प्राइभेट बिलहरू पनि ल्याउन सक्ने प्रावधान पनि छ होइन, तपाईँहरू गएर चेन्ज चाहिँ के भयो भनिदिनुहोस् त, केही बुँदाहरू
ए सबैभन्दा महत्त्वपूर्ण बुँदा होइन, हाम्रो प्रतिनिधि सभाको नियमावलीमा क्यालेन्डर तालिका पहिला कस्तो हुन्थ्यो, शीर्ष नेताहरू बस्ने, ल भोलि बोलाइदिने भोलि बोलाइदिने आइदियो, उहाँहरूलाई चित्त बुझेन सूचना टास्क गरेर बन्द गरिदिने बन्द गरिदिने होइन। कार्यसूचीमा के हुन्छ, त्यहाँ बोल्न जाँदाखेरि विधेयकहरूमा त्यो अध्ययन गरेर जाने पनि समय हुँदैन थियो होइन। हामीले सबभन्दा महत्त्वपूर्ण चाहिँ नि उहाँहरूको त्यो जुन पावर छ नि होइन, डिस्क्रेसनरी पावरलाई चाहिँ नि एउटा लयमा ल्याएका छौँ होइन। तालिका म्यान्डेटरी अब हुँदा हुँदा समितिहरूले पनि बनाउन थालेका छ। त्यो भयो भने तपाईँको जनप्रतिनिधिहरूले तयारी गर्न पाउँछ। यो कतै आफ्नो जिल्लाहरू जाँदाखेरि त्यति बेला क्लास नहोस् भनेर अटेन्डेन्स बेटर गर्न सक्छ होइन। सबभन्दा महत्त्वपूर्ण मलाई लागेको यो। दोस्रो, हामीले बायोमेट्रिक एन्ट्री चाहियो, त्यो चाहियो। अब हामीले टेक्नोलोजी मात्रै भन्छौँ तर भनेर मात्र भएन, यो गरौँ भनेर हामीले गरेका छौँ। त्यो भइसकेपछि के भयो, सदनमा कहिले नआउने तर पछि गएर सबै एकचोटि सिग्नेचर गर्न अब पाएन के, किनभने बायोमेट्रिकमा हरेक दिन गएर आफ्नो त्यो थम्प्रिन्टको अनुहार फेस रेकग्निसन हुनुपर्छ। त्यसैले हामीले यो सिस्टमेटिक रिफर्म सदनमा ल्याएको छौँ। तेस्रो, प्राइभेट बिल पनि हामीले एउटा दर्ता गरेका छौँ र हामीले धेरैवटा विधेयकहरूमा चाहिँ समितिमा जाँदाखेरि हाम्रो पक्षबाट हामीले राखेको धेरैवटा कुरा अप्रुभ चाहिँ हुँदैन। मैले तपाईँलाई उदाहरण दिन्छु होइन, पब्लिक सर्भिस ब्रडकास्ट होइन, मिडियामा हाम्रो पब्लिक पैसाले गएर ले चल्ने मिडिया, गोर्खापत्र होइन, रेडियो नेपाल, नेपाल टेलिभिजन, यी माध्यमहरूबाट पनि हामीले सुशासनको भइरहेको नभएको खबरदारी हामीले सुन्न पाउनुपर्छ भनेर यसमा एकदम लडियो होइन। यसमा नोट अफ डिसेन्ट लेखियो, नोट अफ डिसेन्ट लेखियो।
उपलब्धि के भयो?
यो कुरा चाहिँ नि तपाईँको पार्लियामेन्ट अन्तर्गत हुनुपर्छ, पब्लिकली फन्डेड इन्डिपेन्डेन्ट मिडिया हुनुपर्छ भनेर। यसमा अहिले त म सफल भइनँ, तर यो बहसमा चाहिँ ल्याइयो होइन। यसै गरेर धेरैवटा कुरामा मलाई चाहिँ के लाग्छ भन्दा अहिलेसम्म धेरैवटा कुरा चाहिँ नि इन्फर्मेसन लुकाउने होइन। जसरी अब म सांसद हुँदा हुँदै पनि मैले कति पत्र लेख्छु, यो इन्फर्मेसन देऊ, यो इन्फर्मेसन देऊ भनेर एउटा एकदम कोसिस गरेको र सफल भएको होइन। तर अहिले फेरि रिग्रेस भएको चाहिँ नि इन्फर्मेसन चाहिँ नि स्प्रेडसिट फर्मेटमा, ताकि तपाईँले पनि विश्लेषण गर्न पाउनु पर्यो होइन। त्यो विश्लेषण गरेपछि पो राम्रो बेटर कसरी गर्ने भन्ने आउँछ, त्यो चाहिँ नि हामीले ल्याएका हौँ। तर यद्यपि यो बजेटमा फेरि उहाँहरूले पिडिएफमा मात्रै दिन थालेका छन् क्या बजेट। सो प्रयासहरू हेर्दाखेरि सानो सानो होला,
मैले भनेको मानिज्यू, अर्को हजुरले जुन एउटा संसदीय समिति होस्, संसदीय सचिवालय होस् अथवा संसदभित्रको एउटा अभ्यास नै खालको त गर्नुभयो केही न केही, कतिपय कानुनहरू यसरी पास भएको छ कि विगतमा भएका कानुनहरू पनि विरोधाभास पनि छन् कतिपय, र कतिपयले चाहिँ दैनिक रूपमा प्रत्यक्ष जनताहरूलाई पनि असर गर्ने, जस्तो सार्वजनिक खरिद ऐन केही कुराकानी गर्नुहोस् अथवा अरू सुधार गर्नुपर्ने ऐनहरू पनि छ होइन, त्यो विषयमा चाहिँ तपाईँहरूले बोल्नुभएको छैन।
सुधार गर्नुपर्ने विषयमा नबोलेको भन्ने त होइन होला।
किनभने होइन भनेको चाहिँ विगतमा आएको संसदीय सचिवालयको विधेयक शाखामा दर्ता भएका कतिपय बिलहरू विधेयकहरू चाहिँ बिना अध्ययन पनि अगाडि बढेको पनि देखिन्थ्यो क्या, सांसदहरूको अध्ययनको कमी पनि देखिन्थ्यो होइन।
मैले त्यही त हजुरलाई
तपाईँहरू केमा फरक हुनुहुन्छ?
भनेको, हामीले सदन प्रवेश गरेपछि विधेयकहरू चाहिँ नि विधेयकहरूमा जुन लेभलको मेहनत हामीले गरेका छौँ त्यसले मलाई जहाँसम्म लाग्छ अरू सांसदहरूलाई पनि यो बाध्य बनाएको छ त्यो अध्ययन गरेर आउने, त्यसमा जनताको पक्षमा के हुन्छ के हुँदैन अथवा कसको पक्षमा के हुन्छ हुँदैन, किनभने त्यसमा हामीले खबरदारी गर्छौँ। सबभन्दा अर्को तपाईँ सबैजनालाई दफा 64 याद होला होइन, केही नेपाल संशोधन गर्न बनेको विधेयकमा दफा 64 कसरी ल्याइएको थियो, जस्तो सुकै मान्छे मारे पनि जे गरे पनि जुन तहको अदालतमा मुद्दा दर्ता भए पनि यो राजनीतिक कारणले गर्दाखेरि यो गरेको भने मुद्दा फिर्ता लाने, त्यो त हामीले ब्याक गरायौँ त्यो सरकारलाई। त्यो भनेको चाहिँ नि अब चाहिँ नि हाम्रो देशमा यो राजनीतिक आवरणमा काटमार हुनु हुँदैन भन्ने हो होइन। त्यसमा चाहिँ नि भिक्ट्री नै मान्नुपर्छ जस्तो लाग्छ, किनभने जुन बेला त्यो विधेयक टेबल भयो त्यति बेला हामी एकदम नयाँ थियौँ, विरोधको सूचना राख्ने आफूलाई आउने सबै कुरा नै गरेर त्यो रोकेको हो।
हुन्छ भने अन्त्यमा अन्तिम प्रश्न, अहिले जुन भिजिट भिसाको विषयमा यहाँले संसदमा आफ्नो फरक मत राख्दै हुनुहुन्छ, त्यो कहिलेसम्म अब?
हेर्नुहोस्, यो मुद्दा जनताको मुद्दा हो, राजनीति भनेको सत्ता होइन होइन। हामीलाई धेरैजना पाखो राजनीतिकर्मीहरूले के हुन्छ, तपाईँहरूले राजनीति गर्न जान्नु भएन भन्नुहुन्छ होइन, यो मुद्दा हो, राजनीति योभन्दा माथि हो भनेर। सबैलाई म अनुरोध गर्न चाहन्छु, जनतालाई पनि अनुरोध गर्न चाहन्छु, जनताको मुद्दा नै राजनीतिक मुद्दा हो।
त्यसलाई कसरी टेक केयर गर्ने, त्यसलाई कसरी सेटल गर्ने भन्ने नै भन्नको लागि नै हामी सदनमा आएका हौँ होइन। यो पर्टिकुलर मुद्दा तपाईँले अहिले मात्र नसोचिदिनु। हाम्रा दाजुभाइहरू रसियन आर्मीमा गएका छन्, मान्छे मारिया छन्, अङ्गभङ्ग भएर रेस्क्यु गर्न नसकेर यो त कस्तो सोच्दाखेरि पनि दुःख लाग्दो छ। हाम्रा श्रमिकहरू दिदीबहिनी दाजुभाइहरू खाडी मुलुकमा अड्क्या छन् होइन, डोमेस्टिक वर्क भएर गएका छन्, केही त्यो प्रोटेक्सन छैन। पढे लेखेको मान्छेहरू साइबर स्क्याममा परेका छन्। त्यो सेल चलाउनमा कोटा मिट भएन भने कुटाइ पिटाइ करेन्टसम्म लगाइदिन्छ भन्ने खबर आएको छ। यो टेक केयर नगरेसम्म त यो भिजिट भिसा मात्रै नभनिदिनु होला। यो जनताले किन आफ्नो देशमा चाहिँ नि मैले अब 1 करोड लाएर अमेरिका गएको छ नि, 1 करोडले नेपालमा त केही गर्न सकिन्थ्यो होला भन्ने सोच किन नआएको? त्यसैले यो भिजिट भिसा मात्र होइन, यसको ठुलो छ, यो ठुलो करप्सन ऱ्याकेट पनि हो, त्यसलाई पनि तोड्नु छ। र साथसाथै यो जुन रोजगारको एकदम ठुलो प्रेसिङ प्रब्लम छ नि, यो त सबैसँग जोडिया छ क्या, त्यसलाई नै टेक केयर गर्न हामी आएको हो, यसलाई त छोड्ने कुरै आउँदैन। हजुर,
प्रमुख प्रतिपक्षी दलले छोडिसक्यो फेरि भनेपछि त अब
त्यो उहाँहरूको कुरा हो, त्यो उहाँहरूको कुरा हो, उहाँहरूले निर्णय गरोस्। तर राष्ट्रिय स्वतन्त्र पार्टीको आज स्थापना दिवस पनि हो। हामी जन्मिएको नै है, हामी जन्मिएको नै हामीलाई चित्त बुझेन। हामी लङ टर्म राजनीति गरेर मुभमेन्टबाट आएको मान्छेहरू होइन। हामीलाई पढ, राम्ररी पढ, राम्रो अङ्क ल्याऊ भनेर त्यही शिक्षा दीक्षाबाट आएको मान्छेहरू हौँ। हामीले गर्ने भनेको जनताको मुद्दा स्थापित गरेर त्यसको समाधान खोज्ने हो है त।
हस्, धन्यवाद। हस्, thank you, thank you.
हस्, नमस्कार। हस्।